नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
विवाद समाधान नहुँदा नेपाली कांग्रेस ऐतिहासिक संकटको मोडमा। असन्तुष्ट समूहद्वारा महाराजगञ्जमा सम्पर्क कार्यालय स्थापना। 15औं महाधिवेशनको कार्यतालिका बनाउँदै इतर समूह।
सामाजिक सञ्जालमा भाइरल हुने बाटो त्याग्न प्रधानमन्त्रीलाई कांग्रेस नेता आङदेम्बेको सुझाव। अव्यवस्थित र सुकुम्बासीका विषयमा संवेदनहीन नबन्न आग्रह।
जेनजी आन्दोलन सम्बन्धी मानव अधिकार आयोगको रिपोर्ट पुग्यो राष्ट्रसङ्घीय मानव अधिकार उच्च आयोगको कार्यालयमा। अन्तर्राष्ट्रिय चासोसँगै कार्यान्वयनका लागि सरकार दबावमा आउने आकलन।
दिवंगत सर्वोच्च नेता खामेनीको अन्तिम शव यात्रामा लाखौं इरानी नागरिक सहभागी। खामेनीको अन्त्येष्टि समारोहलाई ध्यान दिँदै देशभर सुरक्षा व्यवस्था कडाई।
र विश्वकप अन्तर्गत आजका दुई खेलसँगै क्वार्टर फाइनल पुग्ने सबै टोलीको टुङ्गो लाग्ने। आज पोर्चुगल र स्पेन तथा अमेरिका र बेल्जियम बीच प्रतिस्पर्धा हुने।
ग्लोबल न्युज अब विस्तारमा। नेपाली कांग्रेसको संस्थापन इतर पक्षले 15औं महाधिवेशनको तयारीका लागि काठमाडौँको महाराजगञ्ज स्थित चुनदेवीमा सम्पर्क कार्यालय सञ्चालनमा ल्याएको छ। 14औं महाधिवेशनमा शेरबहादुर देउवा प्यानलबाट निर्वाचित कार्य समितिका सदस्यहरूको सक्रियतामा सोमबार कार्यालयको उद्घाटनसँगै औपचारिक बैठक समेत प्रारम्भ भएको छ। विवाद समाधान गर्न सभापति गगन थापा आफै अनिच्छुक रहेको निष्कर्ष निकाल्दै मंगलबार पुनः बैठक बसेर 15औं महाधिवेशनको कार्यतालिकाबारे निर्णय गर्ने इतर पक्षले जनाएको छ। एक रिपोर्ट।
एकताको प्रयास कमजोर बन्दै गएको निष्कर्ष निकाल्दै नेपाली कांग्रेसको असन्तुष्ट संस्थापन इतर समूह छुट्टै महाधिवेशन गर्नका लागि आन्तरिक रणनीतिमा जुटेको छ। महाधिवेशनको मिति नजिकिँदै गर्दा सभापति गगन थापाले आफ्ना मागहरू पूरा गरेर विवाद समाधान गर्न तत्परता नदेखाएको आरोप लगाउँदै इतर पक्ष बेग्लै तयारीमा जुटेको हो। त्यसका लागि उनीहरूले काठमाडौँको महाराजगञ्ज स्थित चुनदेवीमा सम्पर्क कार्यालय समेत सञ्चालनमा ल्याउँदै औपचारिक बैठक समेत प्रारम्भ गरेका छन्। सोमबार बसेको बैठकमा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का, डाक्टर शशाङ्क कोइराला, डाक्टर प्रकाश शरण महत, मिन विश्वकर्मा, प्रकाश मान सिंह, विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला लगायत शीर्ष तहका नेताहरूसहित अन्य नेताहरूको पनि सहभागिता थियो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता मिन विश्वकर्माले मुलुकको वर्तमान राजनीतिक परिस्थितिको सामना गर्न र लोकतान्त्रिक सुदृढीकरणका लागि कांग्रेसभित्र मजबुत एकता आवश्यक रहेको भए पनि सभापति आफैले पार्टी फुटाउन चाहेको आरोप लगाएका छन्। विवाद समाधान गर्न सभापति थापा आफै अनिच्छुक रहेको र त्यसले एकताको सम्भावना समेत टर्दै गएको निष्कर्ष निकाल्दै इतर पक्षले पुनः सोमबार बैठक बसेर 15औं महाधिवेशनका नयाँ कार्यतालिका घोषणा गर्ने जनाएको छ।
अनि धेरै साथीहरू म भन्छु अद्यावधि भन्ने विषय नै उहाँहरूले पार्टीमा अनेकता सिर्जना गर्न प्रारम्भ गर्नुभयो। यदि उहाँले पार्टी एकता गर्न खोज्नु भएको थियो भने स्वयं अहिलेका सभापति गगन कुमार थापा महामन्त्री हुँदा सदस्यता व्यवस्थापन समितिको प्रमुख भएर आफैले टुङ्ग्याएको क्रियाशील सदस्यतालाई आफैले अर्को मापदण्ड चाहिँ सिर्जना गरेर जुन विवाद सिर्जना गरिदिनु भएको छ, अहिले अद्यावधिले खासै अर्थ राखेन। अद्यावधि गरेका साथीहरू नै पार्टी छोडिराख्नु भएको छ। जनताको जनप्रतिनिधिहरूले पार्टी छोडिराख्नु भएको छ। त्यसैले यो पार्टीबाट वितृष्णा जे ढङ्गले उत्पन्न भएको छ त्यसलाई रोक्नका लागि पनि यो सम्पर्क कार्यालयको र हाम्रो दायित्व हो भनेर हामी काम गरिराखेका छौँ।
14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति र विशेष महाधिवेशनको केन्द्रीय कार्य समिति गाभ्नुपर्ने इतर पक्षको प्रमुख बटम लाइन नै पार्टी एकताको मुख्य चुनौती बन्दै आएको छ। तत्कालीन केन्द्रीय कार्य समितिमा रहेका मध्ये 114 जना हाल केन्द्रीय कार्य समितिमा नभएकाले ती सबैको समायोजन हुनुपर्ने माग इतर पक्षले गरेका छन्। त्यस्तै डिजिटल प्रणाली मार्फत क्रियाशील सदस्यता अद्यावधिक गर्ने विषयमा पछिल्लो समय इतर समूह सकारात्मक देखिए पनि महाधिवेशन अगाडि नै सबैले अनिवार्य रूपमा गर्नै पर्ने निर्णय हटाउनु पर्ने पनि उनीहरूको माग छ। तर संस्थापन पक्षका नेताहरूले पनि पार्टीको विधानभन्दा बाहिर गएर एकता गर्न नसकिने स्पष्ट पार्दै 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई मर्ज गर्न नसकिने स्पष्ट सन्देश दिइसकेका छन्। त्यसबाहेक अन्य कुरामा भने सहमति गर्न सकिने उनीहरूको भनाइ छ।
तर पनि यो के होइन कि जो साथीहरू, जो अग्रज नेताहरूले जे कुराहरू उठाइरहनु भएको छ त्यो एकदमै अस्वाभाविक होइन। उहाँहरूलाई हामीले समेटेर सँगसँगै अगाडि लिएर जानुपर्ने स्थिति छ। पार्टीमा आम एकता निर्माण गर्नका निम्ति पार्टीमा लामो समय योगदान गर्नुभएका अग्रज नेताहरूलाई मान मर्दन गर्नु हुँदैन, उहाँहरूलाई सम्मान गर्न जरुरी छ। सबै साथीहरूलाई समेटेर अगाडि जान जरुरी छ। हामी त्यो समेट्ने वातावरण बनाउँछौँ, तर विधानको परिधिभित्र बसेर।
यो सम्भवै छैन। विशेष महाधिवेशन त विशिष्ट परिस्थितिमा विधानलाई टेकेर आएको नि। साथीभाइहरूलाई ल्याउने क्रम त सभापतिज्यूले प्रतिबद्धता जाहेर गर्नुभएको छ, 19 जना आइसक्नुभयो। हाम्रो विधानले कति खाली छ त्यो अनुसार उहाँले ल्याउनुहुन्छ। हाम्रा जति पनि सिनियर नेताहरू हुनुहुन्छ उहाँलाई वरिष्ठ नेता दिएर ल्याउन तयार हुनुहुन्छ। यथार्थलाई स्वीकार गरेर आउनु पर्यो।
त्यसो त पार्टीमा सबैलाई समावेश गरेर 15औं महाधिवेशनलाई एकताको महाधिवेशनमा परिणत गर्न पदाधिकारीहरू असन्तुष्ट नेताहरूसँग भेटवार्ता र छलफल गर्दै आएका छन्। केही दिन अघि मात्रै कांग्रेसका महामन्त्री गुरुराज घिमिरेले एकै दिन इतर पक्षका नेता पूर्णबहादुर खड्का, कृष्णप्रसाद सिटौला र डाक्टर शेखर कोइरालासँग भेटवार्ता गरेका थिए। यद्यपि पार्टीभित्रको विवाद समाधान गर्न सभापति थापा आफैले भने सक्रियता नदेखाउँदा इतर पक्ष खुसी छैनन्, जसले गर्दा पार्टी एकता हुने सम्भावना झन कमजोर बन्दै गएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विसीका साथमा राजु आचार्य, काठमाडौँ।
सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका समसामयिक प्रश्नहरूको जवाफ दिन सरकारलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सभामुख अर्यालले आकस्मिक र शून्य समयमा सांसदहरूले उठाएका जनसरोकारका विषयमा गम्भीर बन्न र सम्भावित प्राकृतिक विपद व्यवस्थापनको पूर्व तयारीबारे सदनलाई जानकारी गराउन पनि सरकारलाई निर्देशन दिएका छन्। सांसदहरूले सदन मार्फत विभिन्न समयमा सरकारलाई समसामयिक विषयमा सचेत गराउँदै आएको सन्दर्भमा सभामुखले उक्त निर्देशन दिएका हुन्। मनसुनजन्य जोखिमको समय नजिकैसँगै हुन सक्ने क्षति न्यूनीकरणका लागि सरकारले गरिरहेको तयारी र भावी योजनाबारे संसदलाई अवगत गराउनु पर्नेमा सभामुखको जोड थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता भीष्मराज आङदेम्बेले प्रधानमन्त्री बालेन्द्र शाहलाई सामाजिक सञ्जालमा भाइरल हुने बाटो त्याग्न सुझाव दिएका छन्। सामाजिक सञ्जालको भ्रमपूर्ण लोकप्रियता त्यागेर मुलुकलाई सही ढङ्गले हाँक्नतर्फ लाग्न उनले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। त्यसैगरी वर्षायामको बेला सुकुम्बासी र अव्यवस्थित बसोबासीको बिचली बनाइएको विषयमा आलोचना गर्दै उनले सरकारलाई संवेदनहीन नबन्न पनि आग्रह गरेका छन्। एक रिपोर्ट।
सोमबार प्रतिनिधि सभा बैठकमा सरकारले 100 दिन पूरा गरेको सन्दर्भसहित आफ्नो धारणा राख्ने क्रममा प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदेम्बेले सामाजिक सञ्जाल मार्फत लोकप्रिय हुने नाममा भ्रमपूर्ण जिन्दगी कटाउन उचित नहुने भन्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई सचेत गराएका छन्। उनले प्रधानमन्त्रीको रूपमा मुलुकलाई सही ढंगले हाँक्न पनि आग्रह गरे। नेता आङदेम्बेले प्रधानमन्त्री शाह संसदप्रति उत्तरदायी नभएको गुनासो पनि गरे। उनले धुरीमा चढेपछि सिँढी भुल्नु हुँदैन भन्ने लोकोक्तिको स्मरण गराउँदै प्रधानमन्त्री शाहलाई संसद नभुल्न अनुरोध गरेका छन्।
वर्तमान सरकार पारदर्शिताका नारा दिएर सत्तामा पुगेको लुकाएको आरोपपछि तत्कालीन गृहमन्त्रीजीले राजीनामा दिनुभएको, त्यसपछि गठित छानबिन समितिको प्रतिवेदन आजसम्म सार्वजनिक गरिएको छैन। हामीले पटक पटक उक्त प्रतिवेदन सार्वजनिक गर्न माग गर्यौं, तर सरकारले निरन्तर लुकाउने काम गरिरहेको छ। प्रतिवेदनमा के निष्कर्ष आयो, कसलाई जिम्मेवार ठहर गरियो र के कारबाही सिफारिस गरियो भन्ने विषय जनतासम्म ल्याइएको छैन। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले गृहमन्त्रीसँग सम्बन्धित सम्पूर्ण आरोपको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिनको माग गरेको थियो, तर सरकार सत्य बाहिर ल्याउनभन्दा विषयलाई ढाकछोप गर्नतर्फ उन्मुख देखियो। आफ्नै मन्त्री सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक गर्न नसक्ने सरकारको कार्यशैली सुशासन, पारदर्शिता, नैतिकता र जनविश्वासमाथि गम्भीर प्रश्न खडा गरेको छ, गम्भीर प्रश्न उठेको छ। म त्यो निवेदन गर्न चाहन्छु।
नेता आङदेम्बेले संसदमा उपस्थित हुनुभन्दा सामाजिक सञ्जालमा सन्देश लेख्नुलाई प्रधानमन्त्री शाहले प्रभावकारी ठानेको उल्लेख गर्दै यस्तो गतिविधिले संसदको गरिमा कायम नरहने जिकिर पनि गरे। सरकारले सुकुम्बासीहरूको उठीवास लगाएको सन्दर्भमा जोड्दै आङदेम्बेले सुकुम्बासीहरूको दिगो व्यवस्थापन व्यवहारमुखी कोणबाट गर्न माग गरेका छन्। समाधानको नाममा हजारौं सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकलाई वर्षायामको मुखमा वैकल्पिक व्यवस्था बिना विस्थापित गर्नु सरकारको संवेदना शून्य लक्षण भएको बताएका छन्।
व्यवस्थापनको नाममा सुकुम्बासी बस्तीबाट बलपूर्वक हटाउने र आश्रयस्थलमा राख्ने तर पछि रातारात धपाउने कुरा राम्रो नभएको उनले तर्क गरे।
अहिले जसरी संविधान संशोधनलाई हल्का रूपमा लिएर सरकारले संवैधानिक कानुनका ज्ञात नभएको, संविधान निर्माता नभएको व्यक्तिलाई संयोजक बनाएर बहसपत्र जसरी तयार गरिँदैछ, यो एकदमै अपरिपक्व काम भइरहेको छ भन्ने पनि हाम्रो ठहर हो। यो संविधानमा आफ्नो आसेपासेमा रहनुभएको, संविधानमा कुनै कन्ट्रिब्युसन नरहेको या हाम्रो संविधानले चिनेको बहालवाला प्रधान न्यायाधीश या रिटायर को हुनुहुन्छ, उहाँ मार्फत यो प्रक्रियाको थालनी खोज्नुपर्नेमा आज जसरी जाने कोसिस गरिराख्नु भएको छ, त्यसका प्रति हाम्रो गम्भीर ध्यान गएको छ।
नेता आङदेम्बेले यो देश कालो चस्मा, कालो कोट र कालो पाइन्ट लगाएर कालै गाडीमा हुइकिनेहरूको मात्र नभएको टिप्पणी गरेका छन्। यो देश सुकुम्बासी, अव्यवस्थित बसोबासी, गरिब किसान र मजदुरहरूको पनि हो कि होइन भन्दै प्रश्न गरे। कुनै नागरिकको बसोबास गैर कानुनी हुन सक्ने तर कुनै नागरिकको जन्म गैर कानुनी हुन नसक्ने नेता आङदेम्बेको तर्क छ। ग्लोबल टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
प्रतिनिधि सभाका सांसदहरूले सरकारले जनताको पीडालाई सम्बोधन गर्न कुनै ठोस पहल नगरेको गुनासो गरेका छन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै एन बहादुर महर, रमेश कुमार मल्ल, खुसबु ओली, आशिका तामाङ लगायतका सांसदहरूले विभिन्न समस्याका कारण पीडामा परेका जनताको समस्या सम्बोधन गर्न सरकार गम्भीर नभएको टिप्पणी गरेका हुन्। एमाले प्रमुख सचेतक समेत रहेका महरले बझाङमा आगलागीको घटनामा परी नागरिकको ठूलो धनजनको क्षति भएको उल्लेख गर्दै उनीहरूलाई तत्काल राहतको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। सरकारले विपदमा परेर गाँस बाँस र कपासको अभाव झेलिरहेका नागरिकलाई राहत दिने काममा ढिलाइ गरेको भन्दै आपत्ति समेत जनाए।
पछिल्ला दिनहरूमा आगलागीका घटनाबाट आक्रान्त भएको छ। विभिन्न पसलहरू, घरहरू जलेर नष्ट भएका छन्। धेरै ठुलो धनको क्षति भएको छ र आज मानिसहरूको गाँस बास र कपासको ठुलो हाहाकारको अवस्था सिर्जना भएको छ। यसै गरी अस्ति मात्रै बझाङ जिल्लाको जयपृथ्वी नगरपालिका वडा नम्बर 7 का सन्तोष महरको घरमा राति ग्यास लिक भएर आगलागी भएर धेरै ठुलो धनको क्षति भएको छ। 25 लाखभन्दा बढीको चाहिँ क्षति भएको छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद रमेश कुमार मल्लले एन्फामाथि प्रतिबन्ध लगाउने फिफाको निर्णय फिर्ता गराउन कुनै पहल नगरेको भन्दै सरकारको आलोचना गरेका छन्। सरकारले एन्फामाथि हस्तक्षेप गरेपछि फिफाले उक्त निर्णय लिएको सांसद मल्लको आरोप थियो।
दूरदर्शिता र अनावश्यक हस्तक्षेपको परिणाम हो। फिफा र एएफसीले पटक पटक निर्वाचन प्रक्रिया अगाडि बढाउन, तेस्रो पक्षको हस्तक्षेप नगर्न र अन्यथा नेपालमाथि प्रतिबन्ध लाउन सक्ने स्पष्ट चेतावनी दिएका थिए, तर सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएन। राष्ट्रिय खेलकुद परिषदबाट निर्वाचन रोक्ने, एन्फालाई निलम्बन गर्ने र आन्तरिक प्रक्रियामा हस्तक्षेप गर्ने काम भयो। अन्ततः फिफाले यही हस्तक्षेपलाई आधार मानेर नेपाललाई निलम्बन गर्यो। त्यसैले सरकारसँग मेरो स्पष्ट माग छ, तत्काल कूटनैतिक र संस्थागत पहल मार्फत।
त्यस्तै चिकित्सकहरूमाथि हुने श्रम शोषणको अन्त्य गर्न राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले सरकारसँग माग गरेकी छन्। सरकारले चिकित्सकहरूलाई न्यूनतम पारिश्रमिक समेत उपलब्ध गराउनका लागि कुनै ठोस कदम नचालेको भन्दै उनले गुनासो समेत गरे।
भइरहेको छ। यसको प्रत्यक्ष परिणामस्वरूप ठूलो संख्यामा दक्ष चिकित्सकहरू विदेश पलायन भइरहेको यथार्थ हामीमा छ। यदि यस अवस्थालाई समयमै सम्बोधन गरिएन भने निकट भविष्यमै नेपालले चिकित्सक तथा अन्य स्वास्थ्यकर्मीहरूको गम्भीर अभावको सामना गर्नुपर्ने जोखिम बढ्दै जाने निश्चित छ। त्यसैले यो विषय चिकित्सकहरूको पेसागत हितसँग मात्र सम्बन्धित छैन, यो देशको समग्र स्वास्थ्य प्रणाली र जनस्वास्थ्यसँग गाँसिएको अत्यन्त गम्भीर राष्ट्रिय सरोकारको विषय हो। यस विषयमा सरकारबाट पटक पटक आश्वासन प्राप्त भए पनि कुनै ठोस पहल कदमी नलिएको हुनाले आउँदो शनिबारबाट सङ्गठनात्मक रूपमै शान्तिपूर्ण प्रदर्शन घोषणा पनि गरिएको छ।
यता सत्तारूढ रासपा सांसद आशिका तामाङले बर्ड फ्लूको त्रास देखाएर किसानलाई मारमा पार्ने काम हुँदा पनि सरकार गम्भीर नभएको गुनासो गरेकी छन्। बर्ड फ्लू पुष्टि भएको भए त्यसको रोकथाम र नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न पनि उनले सरकारको ध्यान आकर्षण गराएकी छन्।
किसानको ठुलो लगानीमा जोखिम पर्ने अवस्था सिर्जना भएको छ। पुष्टि हुने प्रक्रियामा रहँदै गर्दा नेपाल टेलिकमको रिङटोनमा नेपाली कृषकलाई मार पर्ने सूचना समेत सम्प्रेषण गरियो। यस सन्दर्भमा वास्तविक प्रयोगशाला परीक्षण प्रमाणका आधारमा पुष्टि भएका हुन् कि केवल का आधारमा जारी भएका हुन्? यो विषयमा स्पष्टता दिन अत्यन्त आवश्यक देखिन्छ।
बर्ड फ्लूको सन्तास फैलाएर किसानलाई त्रासमा पार्ने काम गर्न नहुने वातावरण समेत बनाउनका लागि सरकारले ढिलाइ गर्न नहुनेमा सांसद तामाङले जोड दिएकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञान बहादुर शाहीले सरकारले कर्णाली नदीमा नागरिक डुब्दा पनि उद्धारका लागि चासो नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले विपदमा हेलिकप्टरबाट उद्धार गर्ने गृहमन्त्री सुदन गुरुङले संसदमा प्रतिबद्धता जनाए पनि हालै सुर्खेतबाट कालीकोट जाँदै गरेको यात्रुवाहक गाडी कर्णाली नदीमा खस्दा सरकारले उद्धारका लागि हेलिकप्टर सञ्चालन गर्न नसकेकोमा आपत्ति जनाएका हुन्। नेता शाहीले मन्त्रीहरू हेलिकप्टरमा सवार भइरहँदा कर्णाली नदीमा नागरिकहरू डुबेर मर्नुपर्ने अवस्था आएको उल्लेख गर्दै यस दुर्घटनाबारे स्पष्ट जवाफका लागि सरकारलाई रुलिङ गर्न सभामुख डोलप्रसाद अर्यालसँग माग समेत गरेका छन्। उक्त दुर्घटनापछि गरिएको फोन समेत नउठाएर सरकारले नागरिकको जीवन रक्षाका विषयमा खेलवाड गरेको नेता शाहीको भनाइ छ।
लागिराख्नु भएको थियो। उनीहरूको गुहार नदीको किनार थर्कियो, डाको लगाउँदा लगाउँदै स्वर सुक्यो, स्वरसँगै उहाँको जीवन पनि समाप्त भयो। गाडी नदीमा डुब्यो र भिरमा अट्केको मान्छेको मृत्यु भयो। डाको लगाउँदा स्वर सुक्यो, आशा सक्यो, तर उद्धार आएन। सम्माननीय सभामुख महोदय, त्यही बेला आकाशमा एउटा हेलिकप्टर देखियो, तर त्यो उद्धारका लागि थिएन, मन्त्रीज्यूको सवारीका लागि थियो। सम्माननीय सभामुख महोदय।
साथै नेता शाहीले राज्यले नागरिकको जीवन बचाउने कुरामा पनि संवेदनहीनता प्रकट गरेको गुनासो समेत गरेका छन्।
श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राईले प्रधानमन्त्रीको देशविरोधी अभिव्यक्ति हटाउन कहिलेसम्म माग गर्नुपर्ने हो भन्दै सभामुखको ध्यानाकर्षण गराएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा प्रमुख सचेतक राईले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति राष्ट्रघाती भएको आरोप लगाउँदै संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। उनले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति हटाउन कहिलेसम्म आवाज उठाइराख्नुपर्ने हो भन्दै प्रश्न गरेका छन्। राष्ट्रियताको सवालमा एक इन्च तलमाथि नहुने आफूहरूको अडान रहेको पनि उनले स्पष्ट पारेका छन्।
सम्म प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्तिको विषयमा यो सदनमा फरक मत राखिराख्नुपर्ने हो, म त्यो सोध्न चाहन्छु। के 1 वर्ष, 2 वर्ष, 5 वर्ष हामी तयार छौँ। राष्ट्रियताको सवालमा एक इन्च तलमाथि हामी सर्दैनौँ सभामुख महोदय। त्यसैले प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति उहाँले करेक्सन गर्नुपर्छ यस सम्मानित सदनको रोस्टममा। र त्यसै गरी सम्माननीय सभामुख महोदय, एउटा गम्भीर विषयमा उठान गर्न चाहन्छु।
एमबीबीएस र बीडीएस पढ्ने विद्यार्थीको समस्या तत्काल समाधान गर्न पनि उनले सरकारको ध्यानाकर्षण गराएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुकको आर्थिक विकास र समृद्धिका लागि पुरानो पुस्ताले आफ्नो ज्ञान, अनुभव र सिप नयाँ पुस्तामा हस्तान्तरण गरेर सहयोग गर्नुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले पुरानो पुस्ताको अनुभव र नयाँ पुस्तासँग रहेको विज्ञान र प्रविधिमा आधारित ज्ञान तथा सिपलाई मुलुकको स्रोत साधनसँग जोडेर उपयोग गर्न सक्नुपर्नेमा जोड दिएका छन्। उनले हाल केहीले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीसँगको निकटबारे प्रश्न गर्ने गरेको उल्लेख गर्दै 5 दशकदेखि उठाउँदै आएको विकास र समृद्धिको एजेन्डालाई साकार पार्नका लागि सहयोग गरिरहेको जिकिर गरेका छन्। देशमा विकास र समृद्धि हासिल गर्न सबैले दलगत स्वार्थभन्दा माथि उठेर नयाँ पुस्तालाई सहयोग गर्नुपर्ने उनको भनाइ छ।
साध्य होइन। हामीले खास एउटा हतियारको रूपमा बनाएको एउटा कालखण्डमा हिजो चाहिँ राजनीतिक अधिकारको लडाइँको निम्ति, विद्रोह गर्नको निम्ति लिएको विचार र सङ्गठन अब अहिले विकास, समृद्धि र सुशासन, विज्ञान र प्रविधिको प्रयोग गर्ने युगमा त्यो हतियार काम लाग्छ। त्यसैले नयाँ हतियार, नयाँ विचार सोचसहित जो नयाँ पुस्ता अगाडि आउँदैछ त्यसलाई हामीले सहयोग गरेर मात्रै देशको विकास र समृद्धि आउँछ। होइन तपाईँहरूले फेरि उही पुरानै, अब हाम्रो, म त गाउँमा बसेको मान्छे, हाम्रो बुढाबाहरू बसेर चौतारमा बस्ने, अब काम गर्न नसक्ने, कोदालो खन्न नसक्ने भएपछि चौतारीमा बसेर गफ चुटाउने, मैले यसो गरेको थिएँ उसो गरेको थिएँ भने गफ लाएर दिन बिताउने।
उनले विज्ञान र प्रविधिको अहिलेको युगमा राजनीतिक अधिकारको लडाईँको निम्ति बनाइएका राजनीतिक संगठन काम नलाग्ने दावी समेत गरेका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले कार्यान्वयनमा उदासीनता देखाएको मानव अधिकार आयोगको जेएनजी आन्दोलन सम्बन्धी रिपोर्ट जेनेवा पुगेको छ। गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलन सम्बन्धी आयोगको अध्ययन प्रतिवेदन जेनेवा स्थित राष्ट्रसङ्घीय मानव अधिकार उच्च आयोगको कार्यालयमा पुगेसँगै यो विषयमा अन्तर्राष्ट्रिय चासो बढ्ने र सरकार दबावमा आउने आकलन समेत गरिएको छ। एक रिपोर्ट।
गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनका क्रममा मानवाधिकार उल्लङ्घन सम्बन्धी राष्ट्रिय मानवाधिकार आयोगको अनुसन्धान प्रतिवेदन संयुक्त राष्ट्रसङ्घको मानवाधिकार प्रणाली अन्तर्गत स्विट्जरल्यान्डको जेनेवास्थित कार्यालयमा पुर्याइएको छ। आयोगले आफ्नो प्रतिवेदन अन्तर्राष्ट्रिय मानवाधिकार समक्ष जानकारीका लागि पठाएको पुष्टि भएको छ। आयोगले यसअघि सार्वजनिक गरेको 29 पृष्ठको प्रतिवेदनमा जेनजी आन्दोलनका क्रममा गम्भीर मानवाधिकार उल्लङ्घन भएको निष्कर्ष निकाल्दै तत्कालीन राजनीतिक नेतृत्व, सुरक्षा निकायका उच्च अधिकारी तथा केही अन्य व्यक्तिमाथि कानूनी कारबाहीका लागि सरकारलाई सिफारिस गरेको थियो। साथै रिपोर्टमा मानवता विरुद्धको अपराध सम्बन्धी स्पष्ट कानूनी व्यवस्था निर्माण गर्न पनि सरकारलाई सुझाव दिइएको छ। मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संयन्त्रमा प्रतिवेदन पुगेपछि नेपालको मानवाधिकार अवस्थाबारे संयुक्त राष्ट्रसङ्घीय निकायले थप चासो लिन सक्ने तथा नेपाल सरकारसँग कार्यान्वयन प्रगतिबारे जानकारी माग्न सक्ने सम्भावना बढेर गएको अधिकार कर्मीहरूको भनाइ छ। अंग्रेजीमा अनुवाद गरी जेनेवा पुर्याइएको प्रतिवेदनमाथि जेनेवामा पनि छलफल हुनेछ। जेनेवा बैठकमा भाग लिन आयोगका सदस्य मिहिर ठाकुर र आयोगका उपसचिव माया शर्मा त्यहाँ पुगेको बताइएको छ। आयोगले आफ्नो निर्णय तथा सिफारिस यसअघि नै नेपाल सरकारले कार्यान्वयनका लागि पठाइसकेको जनाइएको छ। अब सरकारको प्रतिक्रिया, सिफारिस कार्यान्वयनको अवस्था तथा त्यस सम्बन्धी जवाबदेहिता अन्तर्राष्ट्रिय समुदायको समेत चासोको विषय बन्न सक्ने देखिएको छ। आन्दोलनको क्रममा 70 बढी नागरिकको ज्यान जानुका साथै खर्बौं मूल्य बराबरको निजी तथा सरकारी संरचनाहरू जलेर ध्वस्त भएको थियो। स्वतन्त्र संवैधानिक निकाय राष्ट्रिय मानवाधिकार आयोगले गरेको अनुसन्धानमा सत्तापक्षको सांसद र नेताहरूको पनि नाम रहेको खुलेपछि कार्यान्वयनमा आशंका देखिएको छ। प्रतिवेदनमा भदौ 23 गतेको लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, आइजीपी चन्द्रकुबेर खापुर लगायतका फौजदारी कसुरमा अनुसन्धान अघि बढाउन सिफारिस गरिएको छ भने भदौ 24 को विध्वंसमा संलग्न भएको तथ्य केलाउँदै आयोगले केही कलाकार, पत्रकार, सोसल मिडिया इन्फ्लुएन्सर लगायतकालाई समेत कारबाहीको सिफारिस गरेको थियो। हालका सांसद र सरकारमै रहेका व्यक्तिहरूमाथि पनि प्रश्न उठेपछि कार्यान्वयनप्रति आशंका उब्जिएको हो। आयोगको पूर्ण प्रतिवेदनमा भदौ 23 देखि 26 सम्मका घटना समेटिएका छन्। कसले कोसँग संवाद गरियो, के के कुरा भयो, सार्वजनिक सम्पत्तिमा आगो लगाउने सम्बन्धी योजनाबारे प्रमाण प्रतिवेदनमा समेटिएको छ। सरकार आफैले पनि अध्ययन गरी नसकेको भनी प्रधानमन्त्रीले संसदमै जवाब दिएपछि कार्यान्वयनमा सरकार उदासीन रहेको आरोपहरू लाग्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
नेपालमा लागु औषधको प्रयोग र तस्करी तीव्र गतिमा बढिरहेको छ भन्ने पछिल्लो दुई दिनका घटनाले स्पष्ट संकेत गरेको छ। देशका विभिन्न जिल्लाबाट दुई दिनमै 37 जना पक्राउ परेका छन् भने 765 किलो भन्दा बढी गाँजा, ब्राउन सुगर, खैरो हेरोइन र हजारौं नियन्त्रित औषधि बरामद भएको छ। चकलेटको प्याकेटभित्र लुकाएर बैंककबाट नेपाल हुँदै भारत लैजान खोजिएको गाँजादेखि सीमावर्ती जिल्लामा सक्रिय ब्राउन सुगर सञ्जालसम्मका घटनाले नेपाल अब लागु औषधको उपभोग मात्र होइन, अन्तर्राष्ट्रिय ट्रान्जिट समेत बन्दै गएको प्रति चिन्ता बढेको छ। आखिर किन बढिरहेका छन् यस्ता घटना? प्रहरीको नियन्त्रण अभियान कतिको प्रभावकारी छ? एक रिपोर्ट।
नेपालमा लागु औषध प्रयोग र तस्करी दुवै चिन्ताजनक रूपमा बढ्दै गएको देखिएको छ। पछिल्ला दुई दिनमा प्रहरीले गरेको कारबाही हेर्दा देशभर समस्या फैलिँदै गएको स्पष्ट संकेत गरेको छ। काठमाडौँदेखि धनकुटा, महोत्तरी, पर्सा, झापा, मोरङ, सुनसरी, चितवन, बाँके, रूपन्देही, कैलाली, सिराहा र सर्लाहीसम्म सञ्चालन गरिएका विभिन्न अपरेसनमा प्रहरीले लागु औषध कारोबार र ओसार पोसारमा संलग्न 37 जनालाई पक्राउ गरेको छ। यस अवधिमा 765 किलोभन्दा बढी गाँजा, ब्राउन सुगर, खैरो हिरोइन, चरेस तथा हजारौं नियन्त्रित औषधि बरामद भएका छन्। पछिल्ला घटनाले नेपाल लागु औषध प्रयोगमा मात्र नभई अन्तर्राष्ट्रिय तस्करीको ट्रान्जिट समेत बन्दै गएको प्रति चिन्ता बढाएको छ। शनिबार मात्रै देशका विभिन्न जिल्लाबाट लागु औषधसहित 21 जना पक्राउ परेका थिए भने आइतबार थप 16 जनालाई नियन्त्रणमा लिइएको छ। काठमाडौँ, चितवन, झापा, मोरङ, सुनसरी, रौतहट, सर्लाही, नवलपरासी, धादिङ, कैलाली, बाँके, रूपन्देही र सिराहामा गरिएको कारबाहीका क्रममा प्रहरीले ब्राउन सुगर, खैरो हेरोइन, गाँजा, चरेससँगै डाइजेपाम, नोर्फिन, बुप्रेनोफ्रिन, फेनारगमन, ट्रामाडोल र एनार्गन जस्ता नियन्त्रित औषधि बरामद गरेको छ। यसले लागु औषधको कारोबार साना समूहमा सीमित नरही देशव्यापी सञ्जालका रूपमा फैलिएको संकेत गरेको छ। पछिल्ला दिनमा सार्वजनिक भएको केही घटनाले तस्करीको परिमाण पनि बढ्दो रहेको देखिएको छ। धनकुटामा प्रहरीले 175 किलो 570 ग्राम गाजासहित एक किशोरलाई पक्राउ गरेको छ भने महोत्तरीमा ट्रक र गोदामबाट 487 किलोभन्दा बढी गाजा बरामद गर्दै दुईजनालाई नियन्त्रणमा लिएको छ। यस्तै पर्सामा भारततर्फ लैजान लागि कारबाट 102 किलोभन्दा बढी गाजा बरामद भएको छ। यी तीन घटनाबाट मात्रै झण्डै 765 किलो गाजा बरामद हुनु लागु औषध तस्करीको सञ्जाल कति ठूलो हुँदै गएको छ भन्ने स्पष्ट संकेत हो। लागु औषध तस्करीले अन्तर्राष्ट्रिय स्वरूप पनि लिन थालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चकलेटको प्याकेटभित्र लुकाएर थाइल्याण्डबाट नेपाल हुँदै भारत लैजान खोजिएको 2 किलो 800 ग्राम गाजा बरामद भएको छ। एक भारतीय नागरिक पक्राउ परेको घटनाले नेपाललाई अन्तर्राष्ट्रिय लागु औषध ट्रान्जिटका रूपमा प्रयोग गर्न खोजिएको आशंकालाई थप बल दिएको छ। त्यसैगरी भारतसँग खुल्ला सीमा जोडिएका झापा, मोरङ, सुनसरी, सिराहा, रौतहट, बाँके, कैलाली र रूपन्देहीमा ब्राउन सुगर तथा खैरो हिरोइनसहित लगातार पक्राउ पर्ने क्रमले सीमावर्ती क्षेत्र लागु औषध ओसार पोसारको प्रमुख मार्ग बन्दै गएको प्रमाणित समेत गरेको छ। पछिल्ला दुई दिनमा ट्रामाडोल, डाइजेपाम, नोर्फिन, बुप्रेनोफिन र फेनारगमन बरामद भएका छन्। यस्ता औषधि चिकित्सकीय प्रयोजनभन्दा बाहिर प्रयोग हुने र युवामाझ दुर्व्यसनको माध्यम बन्दै गएको भन्दै सुरक्षा निकायले निगरानी पनि बढाइरहेको छ। यता बढ्दो जोखिमलाई ध्यानमा राख्दै कास्कीमा जिल्ला प्रहरी कार्यालय र सामुदायिक प्रहरी सेवा केन्द्रले लागु औषध विरुद्ध दुई दिने जनचेतनामूलक अभियान सञ्चालन गरेका छन्। कलाकार, स्थानीय समुदाय र सुरक्षा निकायको सहभागितामा युवालाई लागु औषधको जोखिमबारे सचेत गराउने प्रयास गरिएको छ। तर एकातिर सचेतना अभियान चलिरहेका बेला अर्कोतर्फ दैनिक जस्तो ठूलो परिमाणमा लागु औषध बरामद भइरहनुले समस्या अझ गम्भीर बन्दै गएको देखिन्छ। कारोबारमा संलग्नहरू पक्राउ पर्नु, सयौं किलो गाजा बरामद हुनु, अन्तर्राष्ट्रिय तस्करीका नयाँ तरिका सार्वजनिक हुनु र सीमावर्ती क्षेत्रमा लागु औषध कारोबार निरन्तर बढिरहनुले नेपालमा लागु औषधको प्रयोग र तस्करी दुवै नयाँ चरणमा प्रवेश गरेको संकेत गरेको छ। सुरक्षा निकायले नियन्त्रण अभियानलाई तीव्र बनाइरहे पनि लागु औषधको सञ्जाल अझ सङ्गठित र विस्तारित बन्दै गएको देखिएकाले अब केवल पक्राउ र बरामदमा सीमित नभई यसको स्रोत, अन्तर्राष्ट्रिय नेटवर्क र आन्तरिक बजारलाई लक्षित गर्दै दीर्घकालीन रणनीति अपनाउनु आवश्यक देखिएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले आगामी आर्थिक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त देश बनाउने लक्ष्य रहेको उल्लेख गरेकी छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा मन्त्रालयको वार्षिक कार्यक्रम तथा बजेटमाथि सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले सडक बालबालिकाको संरक्षणका लागि सडक बालबालिका विशेष संरक्षण निर्देशिका 2082 स्वीकृत भइसकेको जानकारी दिएकी हुन्। राष्ट्रिय बाल अधिकार परिषद, स्थानीय तह, नेपाल प्रहरी र विभिन्न सङ्घ संस्थाहरूको समन्वयमा सडकमा रहेका बालबालिकाको तत्काल उद्धार, अस्थायी संरक्षण, उपचार, मनोसामाजिक परामर्श र पारिवारिक पुनर्मिलनको कार्यलाई तीव्रता दिने उनको भनाइ छ। साथै उनले मन्त्रालयको कार्यक्षेत्र विस्तार भएको उल्लेख गर्दै मन्त्री बादीले अब दलित, मधेसी, मुस्लिम, थारू, आदिवासी, जनजाति र सीमान्तकृत समुदायको मुद्दालाई पनि प्राथमिकतामा राखिने उल्लेख गरेकी छन्।
सीमान्तकृत समुदाय तथा सामाजिक सुरक्षाका विषयहरूमा थप भई कार्यक्षेत्र विस्तार भएको छ र सोही अनुसार मन्त्रालयले समावेशी, सुरक्षित र मर्यादित समाज निर्माण गर्ने उद्देश्यसहित महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक रूपमा पछाडि परिएका समुदायको संरक्षण, सशक्तिकरण र सामाजिक सुरक्षालाई केन्द्रमा राखी आगामी आर्थिक वर्षको कार्यक्रम तर्जुमा गरिएको छ।
ज्येष्ठ नागरिकहरूको हकमा सरकारले 50वटा स्थानीय तहमा दिवा सेवा केन्द्र स्थापना गर्ने कार्यक्रम अघि सारेको छ। स्थानीय तहकै साझेदारी र आवश्यकताका आधारमा स्थान छनौट गरी मन्त्रालयले आवश्यक कार्यविधि मार्फत सहजीकरण गर्ने मन्त्री बादीको भनाइ छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्यालाई 500 दिनभित्र चरणबद्ध रूपमा समाधान गर्ने नीति सरकारले अवलम्बन गरेको बताएकी छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री रावलले भूमि समस्यालाई सामाजिक न्यायसँग जोडेर प्राथमिकताका साथ सम्बोधन गरिने प्रतिबद्धता व्यक्त गरेकी हुन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थान र नदी किनाराबाट हटाइएका तथा हाल होल्डिङ सेन्टरमा रहेका परिवारहरूको दीर्घकालीन पुनर्स्थापनाका लागि सरकार संवेदनशील रहेको मन्त्री रावलको भनाइ छ।
दीर्घकालीन समाधान सहित पुनर्स्थापना गर्ने नेपाल सरकारको नीति हो। तत्कालका लागि राहत स्वरूप प्रति परिवार रु 25,000 र 3 महिनाको घरभाडा स्वरूप मासिक रु 15,000 उपलब्ध गराई होल्डिङ सेन्टरमा रहेका परिवारलाई आफ्नो नियमित एवं क्रियाशील जीवनमा फर्काउन र आफूलाई पाएक पर्ने स्थानमा बसोबास गर्नु भन्ने सम्म सरकारको उद्देश्य हो। सम्बन्धित मन्त्रालयले अन्तर्गत यस प्रयोजनका लागि पर्याप्त बजेट व्यवस्था गरिएको छ।
भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको तथ्याङ्क प्रस्तुत गर्दै मन्त्री रावलले हालसम्म 1,03,140 भूमिहीन दलित, 1,86,860 भूमिहीन सुकुम्बासी र 9,54,065 अव्यवस्थित बसोबासी गरी कुल 12,47,469 निवेदनहरू प्रमाणीकरणको क्रममा रहेको बताएकी छन्।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य बीमालाई नाफा नोक्सानको दृष्टिकोणबाट हेर्न नहुने बताएकी छन्। सोमबार राष्ट्रिय सभामा विनियोजन विधेयकको मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिने क्रममा उनले स्वास्थ्य बीमा नाफामूलक व्यवसाय नभई सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम भएको बताएकी छन्। यसलाई सामाजिक न्याय, जोखिम बाँडफाँड र राज्यको स्वास्थ्य लगानीका रूपमा बुझ्नुपर्ने उनको भनाइ छ। उनले राज्यले स्वास्थ्य बीमालाई प्राथमिकताका साथ अगाडि बढाएको पनि जानकारी दिएकी छन्। सरकारले आगामी आर्थिक वर्षका लागि स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत 15 अर्ब रुपैयाँ विनियोजन गरेको उनको भनाइ छ। चालु आर्थिक वर्षमा 10 अर्ब रुपैयाँ बजेट विनियोजन गरिएको भए पनि 23 अर्ब रुपैयाँ भन्दा बढी दाबी भुक्तानी गरिएको उनले जानकारी दिएकी छन्। उनका अनुसार 2082 मङ्सिर मसान्तसम्म स्वास्थ्य बीमा बोर्डमा आबद्ध सबै सेवा प्रदायक संस्थाको दाबी भुक्तानी फर्सत भइसकेको बताएका छन्।
अस्पतालहरूबाट स्वास्थ्य सेवा सञ्चालन गर्नु तिनै तहको सरकारको साझा जिम्मेवारी हो। यसका लागि सङ्घीय मन्त्रालयबाट मापदण्ड र कार्यविधि तयार गरिनुको साथै सञ्चालन खर्च समेत उपलब्ध गराउने व्यवस्था गरिएको छ। यसका अतिरिक्त प्रदेश तथा स्थानीय तहबाट समेत उत्तिकै लगानी गर्नुपर्ने अपरिहार्य रहेको छ। संविधानका आधारभूत स्वास्थ्य सेवा स्थानीय तहको एकल अधिकारको सूचीमा पर्ने विषय भए तापनि स्थानीय तहबाट डायलिसिस, आइसियु लगायत विशिष्टकृत सेवा माग भइरहेको देखिन्छ। आधारभूत अस्पतालहरूमा विशेषज्ञ सेवा हाल अहिले सम्भव छैन।
मन्त्री मेहताले स्वास्थ्य क्षेत्रमा गरिएको लगानी खर्च नभई मानव पुँजी निर्माण र देशको भविष्यमा गरिएको लगानी भएको बताएकी छन्। नागरिकको उपचार खर्चको आर्थिक भार घटाउन तथा उत्पादनशीलता बढाउन पर्याप्त स्वास्थ्य लगानी आवश्यक रहेको उनको भनाइ छ। उनले आगामी वर्ष समग्र स्वास्थ्य क्षेत्रमा 1 खर्ब 1 अर्ब 95 करोड रुपैयाँ विनियोजन भए पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रत्यक्ष बजेट 96 अर्ब 37 करोड रुपैयाँ रहेको स्पष्ट पारेकी छन्। नागढुङ्गा मुगलिङ सडक विस्तार आयोजना अन्तर्गत नौबिसे मलेखु खण्डको निर्माण कार्यले गति लिएको छ। कुल 43 किलोमिटर लम्बाइ रहेको यस खण्डमा हालसम्म 25 किलोमिटर कालोपत्रे र 2 किलोमिटर ढलान गरी कुल 27 किलोमिटर सडक निर्माण सम्पन्न भएको छ। नागढुङ्गा मुगलिङ सडक योजना पूर्वी खण्डका योजना प्रमुख केशव ओझाका अनुसार यस खण्डको समग्र भौतिक प्रगति 60% पुगेको छ। आयोजनाले चालु आर्थिक वर्षमा 75% भौतिक प्रगति पुर्याउने लक्ष्य राखेको भए पनि अन्तर्राष्ट्रिय बजारमा देखिएको बिटुमिन अभावका कारण लक्ष्य प्राप्तिमा केही अवरोध सृजना भएको थियो। मध्यपूर्वको तनावका कारण बिटुमिन आपूर्तिमा समस्या भए पनि हाल पूर्वाधार विकास मन्त्रालयको सहजीकरणपछि आपूर्ति सहज भएको र कामले पुनः गति लिएको उनले बताएका छन्। उनका अनुसार पहिलो खण्ड अन्तर्गत पर्ने नागढुङ्गा नौबिसे खण्डको भौतिक प्रगति 88% पुगिसकेको छ। दोस्रो खण्ड नौबिसे मलेखुमा हालसम्म सम्पन्न 25 किलोमिटर कालोपत्रे मध्ये 2.5 किलोमिटर 2 लेनको रहेको छ भने बाँकी 22.5 किलोमिटर सडकको पूर्ण चौडाइमा कालोपत्रे गरिएको छ।
25 किलोमिटर चाहिँ नयाँ कालोपत्री भएको सतह। यसमध्ये 2.5 किलोमिटर चाहिँ दुई लेन छ, तर अब पुरै खण्ड चाहिँ छैन। यसमा दोहोरो गाडी नै चल्न पाउँछ। अब त्यो बाहेक अरू सबै ठाउँमा चाहिँ 22.5 किलोमिटरमा चाहिँ पुरा चौडाइ नै कालोपत्री सम्पन्न। मौसमको उपयुक्तता हेरेर यो काम चाहिँ बर्खा अगाडि यति जुन पुरानो पिच खोलिएको छ त्यो चाहिँ सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। यो हाम्रो पहिलो प्याकेजको चाहिँ नागढुङ्गादेखि नौबिसेको चाहिँ करिब 88% प्रगति छ भनेदेखि यो खण्डको चाहिँ 60% छ। होइन, हाम्रो टार्गेट चाहिँ सहज अवस्था भएको भएदेखि करिब 75% पुर्याउने लक्ष्य थियो, तर त्यो त सम्भावना छैन अहिले। अब हामीले 62-64%सम्म।
निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर ज्ञानेन्द्र घिम्रेले मौसमले साथ दिएमा आगामी केही दिनभित्रै थप 6 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य रहेको जानकारी दिएका छन्। उनका अनुसार बिटुमिन आपूर्ति सहज भए यता नौबिसे मलेखु खण्डमा मात्र 3300 मिटर थप कालोपत्रे भइसकेको छ।
किलोमिटर क्रस गरिसकेका छौँ। हाम्रो टोटलमा के अरे 43मा अब ढलान पनि छ, लगभग 2 किलोमिटर हाराहारीमा रिजिड पेभमेन्ट छ। यतापट्टि 25 छ भनेपछि लगभग 27 किलोमिटर हामीले गरिसकेका छौँ। अब हाम्रो 43, हामी योबाट 15 किलोमिटर जति बाँकी रह्यो। त्यो मध्येमा अझै पनि मौसमले साथ दियो भने थप 2-3 किलोमिटर पनि यही सिजन मतलब कन्टिन्यू गर्ने, मौसमले साथ दिएसम्म ब्रेक नगर्ने भन्ने चाहिँ सरसल्लाह भइरहेछ। अब बिटुमिनको सहजता र मौसम दुवै अनुकूल भयो भने सायद 12-13 किलोमिटरभन्दा बाँकी नरहला अर्को सिजनलाई भन्ने हाम्रो विचार हो। मौसमले तपाईँको बिहानदेखि काम गर्न बेलुकासम्म गर्नलाई कम्प्लिटली गर्न पाएको छैन। पहिला तल हाटबेसी खण्डमा गर्दा चाहिँ 2-3 दिन राम्रो वेदर थियो, हामीले राम्रोसँग नै काम गर्न पाएको थियौँ। त्यो बेलामा दैनिक 500 मिटर नै क्रस गरेका थियौँ।
हाल निर्माण कम्पनीले दैनिक 400 देखि 500 मिटरसम्म कालोपत्रे गर्ने क्षमताका साथ काम गरिरहेको छ। प्रतिकूल मौसम र प्राविधिक कठिनाइका बावजुद आयोजनाले यसै आर्थिक वर्षको अन्त्यसम्ममा 65% भौतिक प्रगति हासिल गर्ने संशोधित लक्ष्य लिएको छ। बर्सात सुरु हुनु अघि नै उत्खनन गरिएका पुराना पिच खण्डहरूलाई पुनः कालोपत्रे गरी सवारी आवागमन सहज बनाउन आयोजनाले उच्च प्राथमिकता दिएको छ।
अब इकोनोमिक न्युज। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले सरकारले आन्तरिक रोजगारी सिर्जनालाई उच्च प्राथमिकता दिएको बताएका छन्। राष्ट्रिय सभामा विनियोजन विधेयकमाथि मन्त्रालयगत छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै उनले सरकारको ध्यान नेपालमा नै मर्यादित रोजगारी सिर्जना गर्नुमा केन्द्रित रहेको बताएका हुन्। यसका लागि श्रम क्षेत्रको नियमन र रोजगार प्रवर्धनका कार्यक्रमलाई तीव्रता दिएको जानकारी दिँदै श्रम अधिकार, मर्यादित काम र श्रमिक सुरक्षालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न श्रम निरीक्षणलाई रणनीतिक प्राथमिकता दिएको दावी गरेका छन्। पछिल्लो 100 दिनमा 1321 प्रतिष्ठानमा श्रम निरीक्षण सम्पन्न गरिएको र श्रमिकका उजुरी, निवेदन तथा निरीक्षणका क्रममा श्रम शोषण सम्बन्धी कारबाहीबाट जरिवाना र सहमति बापत 4,40,96,205 रुपियाँ असुल गरिएको उनको दावी छ।
अथवा निरीक्षणका क्रममा श्रम शोषण सम्बन्धी विषयमा कारवाही हुँदा जरिवाना वा सहमति बापत रु 4,40,96,205 जम्मा गराइएको छ। परिणामस्वरूप निरीक्षण दर विगतको 9 महिनाको तुलनामा 60%ले उल्लेखनीय वृद्धि भएको छ। साथै जिम्मेवार रोजगारदाताहरूलाई पहिचान, सम्मान र प्रोत्साहन गर्नुपर्छ भन्ने सोचका साथ हालै मन्त्रालयले श्रम कानुन पालना गर्ने उत्कृष्ट रोजगारदाताहरूलाई यसै हप्ता सम्मान गरिसकेको छ।
वैदेशिक रोजगारीलाई पनि मर्यादित बनाउन सरकारले काम गरिरहेको बताउँदै उनले वैदेशिक रोजगार विभागबाट वैदेशिक रोजगार ठगी सम्बन्धी मुद्दाहरू धमाधम प्रसरण भइरहेको जिकिर गरेका छन्। पछिल्लो 3 महिनामा 1004वटा संस्थागत तथा व्यक्तिगत उजुरीमाथि कारबाही गरी 30 करोड 7 लाख रुपियाँ पीडितलाई क्षतिपूर्ति भराइएको मन्त्री यादवको दावी थियो। नेपालमै नेपाली युवाका लागि मर्यादित रोजगारीका अवसर सिर्जना गर्नु र वैदेशिक रोजगारीलाई सुरक्षित तथा सम्मानजनक बनाउनु सरकारको साझा प्राथमिकता रहेको उल्लेख गर्दै उनले त्यसका लागि मन्त्रालयले युद्ध स्तरमा काम गरिरहेको दावी समेत गरेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि शिक्षा तथा खेलकुद क्षेत्रमा 2 खर्ब 18 अर्ब 30 करोड 50 लाख रुपियाँ बजेट प्रस्ताव गरेको छ। यो आगामी आर्थिक वर्षको कुल राष्ट्रिय बजेट 21 खर्ब 24 अर्ब 34 करोड 44 लाखको 10.28% हुन आउँछ। राष्ट्रिय सभाको सोमबारको बैठकमा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रतिशतका आधारमा चालु आर्थिक वर्षको तुलनामा यो बजेट 0.47% न्यून देखिए पनि परिणामका हिसाबले भने अघिल्लो वर्षभन्दा करिब 7 अर्ब रुपियाँले बढी भएको बताएका छन्। शिक्षा र खेलकुदका लागि विनियोजित कुल बजेटमध्ये ठूलो हिस्सा अर्थात् 68.98% 1 खर्ब 50 अर्ब 58 करोड 59 लाख 10 हजार रुपियाँ शिक्षक तथा कर्मचारीको तलब र निवृत्त शिक्षकको पेन्सनमा खर्च हुने देखिएको छ। सङ्घीय तहका लागि विनियोजित 62 अर्ब 89 करोड 57 लाख मध्ये 42.13% 26 अर्ब 50 करोड शिक्षकको पेन्सनका लागि मात्रै छुट्याइएको छ। बाँकी 57.87% बजेट 19वटा उपशीर्षक अन्तर्गत कार्यान्वयन हुने उनले बताएका छन्।
प्रतिशतको हिसाबले यो बजेट चालु आर्थिक वर्षको तुलनामा 0.47%ले कम हो, तर परिणामको हिसाबले चालु आर्थिक वर्षको भन्दा प्रस्तावित बजेट 7 अर्बले बढेको छ। सरकारसँग उपलब्ध स्रोतको आधारमा अधिकतम बजेट शिक्षा तथा खेलकुद क्षेत्रको लागि छुट्याइएको छ। शिक्षा तथा खेलकुद क्षेत्रको यो बजेटले शिक्षा तथा खेलकुद क्षेत्र सरकारको उच्च प्राथमिकतामा रहेको छ भन्ने कुरा देखाउँछ।
बजेटको सबैभन्दा ठूलो हिस्सा स्थानीय तहमा वित्तीय हस्तान्तरण गरिएको छ। कुल बजेटको 69.07% स्थानीय तहमा, 2.12% प्रदेश तहमा, 28.81% बजेट सङ्घीय तहका विभिन्न निकाय मार्फत खर्च हुने गरी व्यवस्था मिलाइएको उनले बताएका छन्। क्षेत्रगत रूपमा विद्यालय शिक्षामा 69.49%, उच्च शिक्षामा 11.04%, व्यवस्थापनमा 15.17%, प्राविधिक तथा व्यावसायिक शिक्षामा 2.56% र खेलकुदमा 1.77% बजेट विनियोजन गरिएको पनि जानकारी दिएका छन्। विद्यालय शिक्षातर्फको कुल 1 खर्ब 51 अर्ब 69 करोड 71 लाख मध्ये भौतिक पूर्वाधारमा भने 10 अर्ब 45 करोड 24 लाख 4 हजार रुपियाँ मात्रै विनियोजन भएको मन्त्री पोखरेलको भनाइरहेको छ।
अब इन्टरनेसनल न्युज। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको राजकीय अन्त्येष्टि समारोहमा तेहरानमा मानव सागर उर्लिएको छ। बिहिबारदेखि सुरु भएको अन्त्येष्टि समारोहमा लाखौं मानिस सहभागी भएका छन्। अन्त्येष्टि समारोहलाई ध्यानमा राखेर इरानका सम्पूर्ण क्षेत्रमा सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। खामेनीका 3 छोरा मध्ये 2 छोरा मात्रै अन्त्येष्टि समारोहमा सहभागी भएका छन्। एक रिपोर्ट।
इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामेनीको बिहिबारदेखि अन्त्येष्टि समारोह चलिरहेको छ। अन्त्येष्टि समारोहकै अवसरमा सोमबार तेहरानमा विशाल शोक जुलुसको पनि आयोजना गरिएको थियो। खामेनीको पार्थिव शरीरलाई राष्ट्रिय झण्डाले ढाकिएको कफिनमा राखी परिवारका सदस्यसहित ट्रक मार्फत तेहरानका मुख्य सडक हुँदै मेहराबाद अन्तर्राष्ट्रिय विमानस्थलतर्फ लगिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ग्रान्ड मोसल्ला मस्जिद तथा हल परिसरमा श्रद्धाञ्जली दिन सर्वसाधारणको विशाल भीड लागेको थियो। अत्यधिक गर्मीका बीच श्रद्धाञ्जली दिन आउनेहरूका लागि पानी छर्किने उपकरण जडान गरिएका छन् भने स्वयंसेवकहरूले चिसो पेय पदार्थ वितरण गरिरहेका छन्। इरानी सरकारी सञ्चार माध्यमहरूका अनुसार ग्रान्ड मोसल्लाहबाट सुरु भएको करिब 10 किलोमिटर लामो शव यात्रामा लाखौं नागरिक सहभागी भएका छन्। इरान र इराकका विभिन्न सहरमा सञ्चालन हुने सम्पूर्ण अन्त्येष्टि कार्यक्रममा 1 करोड 50 लाखदेखि 2 करोडसम्म मानिस सहभागी हुने अनुमान पनि गरिएको छ। सम्पूर्ण मार्गमा कडा सुरक्षा व्यवस्था गरिएको छ। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलको संयुक्त हवाई आक्रमणमा 86 वर्षीय खामेनीको मृत्यु भएको दावी गरिएको छ। उनका तीन छोराहरू मुस्तफा, मैसम र मसुद अन्त्येष्टि प्रार्थनामा उपस्थित भए पनि उत्तराधिकारी तथा नयाँ सर्वोच्च नेता मोज्तबा खामेनी भने सुरक्षाका कारण सार्वजनिक रूपमा देखिएका छैनन्। शोक जुलुसमा सहभागीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध नाराबाजी गर्दै बदलाको माग गरेका छन्। इरानी सञ्चार माध्यमका अनुसार खामेनीको पार्थिव शरीरलाई तेहरानपछि कोम, इराकका नजफ र कर्बला हुँदै अन्तिम रूपमा मशहद स्थित इमाम रेजा मस्जिद परिसरमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिनेछ। खामेनीको निधनसँगै इरानको राजनीतिक तथा सुरक्षा रणनीतिमा परिवर्तन आउने संकेत देखिएको विश्लेषकले बताएका छन्। उनका उत्तराधिकारी मोज्तबा खामेनीले आफ्नो पिताभन्दा फरक रणनीति अपनाउन सक्ने आकलन गरिएको छ। नयाँ नेतृत्वले प्रत्यक्ष टकरावको नीति, छिमेकीको मुलुकप्रति कडा अडान तथा अमेरिका इजरायलसँगको तनाव थप चर्काउने संकेत दिएको विश्लेषण पनि सार्वजनिक भइरहेका छन्। इरानको नयाँ सुरक्षा अवधारणा प्रतिरोध मार्फत प्रतिरोधमा आधारित हुनेछ। इरानले भविष्यमा आफू विरुद्ध फेरि कुनै सैन्य आक्रमण भए त्यसको प्रभाव आफ्ना सीमाभन्दा बाहिरसम्म विस्तार हुन सक्ने चेतावनी दिएको बताएको छ। यता अन्त्येष्टि समारोहकै बीच इरानले अमेरिकासँगको अप्रत्यक्ष शान्ति वार्तालाई अस्थायी रूपमा स्थगित गरेको छ। साथै अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका निरीक्षकहरूलाई आफ्नो प्रमुख आणविक केन्द्रहरूको निरीक्षण गर्न अनुमति नदिने निर्णय गरेपछि मध्यपूर्वमा भूराजनीतिक तनाव थप बढेको छ। कतार र पाकिस्तानको मध्यस्थतामा भइरहेको कूटनीतिक वार्ता अन्त्येष्टि सम्पन्न भएपछि पुनः सुरु हुने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। फिफा विश्वकप 2026 को आज हुने दुई रोमाञ्चक प्री क्वार्टर फाइनलसँगै क्वार्टर फाइनल पुग्ने सबै टोलीको टुङ्गो लाग्नेछ। आज युरोपका दुई शक्तिशाली राष्ट्र पोर्चुगल र स्पेन आम्ने सामने हुँदैछन् भने सह आयोजक संयुक्त राज्य अमेरिका बेल्जियमको चुनौती सामना गर्दैछ। आजका दुवै खेललाई प्रतियोगिताकै सबैभन्दा महत्त्वपूर्ण प्रतिस्पर्धामध्ये एकका रूपमा समेत हेरिएको छ। एक रिपोर्ट।
विश्व फुटबलका करोडौं समर्थकको नजर आज विश्वकपका दुई ठूला खेलमा केन्द्रित भएको छ। नकआउट चरणमा पुगेपछि अब हार्ने टोलीको यात्रा समाप्त हुने भएकाले हरेक टोली उच्च मनोवैज्ञानिक दबावका बीच मैदान उत्रिरहेका छन्। आजको पहिलो खेलमा युरोपेली फुटबलका दुई परम्परागत प्रतिद्वन्द्वी पोर्चुगल र स्पेन बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टोलीले प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्दै अन्तिम 16 सम्मको यात्रा तय गरेका थिए। बलियो आक्रमण, अनुभवी खेलाडी र रणनीतिक खेलका कारण यो खेल विश्वकपकै सबैभन्दा आकर्षक भिडन्तमध्ये एक हुने अपेक्षा गरिएको छ। पोर्चुगल आफ्नो अनुभव र व्यक्तिगत प्रतिभाका आधारमा अर्को चरणमा पुग्ने लक्ष्यमा हुने छ भने स्पेन सामूहिक खेल, बल नियन्त्रण र तीव्र पासिङ शैली मार्फत जित निकाल्ने योजनामा रहेको छ। प्रशिक्षकहरू बीचको रणनीतिक प्रतिस्पर्धा पनि खेलको मुख्य आकर्षण बन्ने विश्वास गरिएको छ। त्यसपछि हुने दोस्रो खेलमा घरेलु समर्थकको साथ पाएको संयुक्त राज्य अमेरिकाले बेल्जियमसँग प्रतिस्पर्धा गर्दैछ। घरेलु मैदानमा खेल्ने अवसरलाई सदुपयोग गर्दै अमेरिका क्वार्टर फाइनलमा पुग्ने लक्ष्य रहेको छ भने अर्कोतर्फ अनुभवी बेल्जियम आफ्नो सन्तुलित टोली र अन्तर्राष्ट्रिय अनुभवका आधारमा अर्को चरणमा स्थान सुरक्षित गर्ने लक्ष्यसहित मैदानमा उत्रदैछ। विश्वकपको नकआउट चरणमा प्रत्येक गल्ती महँगो पर्ने भएकाले प्रशिक्षकहरूले रक्षात्मक सन्तुलनसँगै अवसर मिल्ने बित्तिकै आक्रमण गर्ने रणनीति अपनाउने अपेक्षा गरिएको छ। निर्धारित 90 मिनटमा बराबरी भए अतिरिक्त समय र आवश्यक परे पेनाल्टी सुटआउट मार्फत विजेताको निर्णय हुनेछ। यसअघि सम्पन्न प्री क्वार्टर फाइनल खेलबाट फ्रान्स, मोरक्को, नर्वे र इङ्ल्यान्डले अन्तिम 8मा स्थान सुरक्षित गरिसकेका छन्। विशेष गरी नर्वेले बलियो ब्राजिललाई हराउँदै प्रतियोगिताको सबैभन्दा ठूलो उलटफेरमध्ये एक नतिजा निकालेको छ भने इङ्ल्यान्डले आयोजक मेक्सिकोलाई पराजित गर्दै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको हो। आजका दुई खेल सम्पन्न भएपछि क्वार्टर फाइनलको समीकरण पूर्ण हुनेछ। त्यसपछि उपाधि दावेदार टोलीहरू बीचको प्रतिस्पर्धा अझ रोचक बन्नेछ भने विश्व फुटबलका समर्थकहरू उच्चस्तरीय प्रतिस्पर्धा रोमाञ्चक छन् र नयाँ इतिहासको प्रतीक्षामा छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
फिफा विश्वकपमा केप भर्डेको उत्साहजनक यात्रा अर्जेन्टिनासँगको 3-2 गोल अन्तरको हारसँगै शुक्रबार टुङ्गिएको छ। मैदानमा केप भर्डेको टोली पराजित भए पनि उसको प्रदर्शनले स्वदेशमा भने नयाँ उत्साह र ऊर्जाको सञ्चार गरेको छ। खास गरी युवा खेलाडीहरूमा जोस, जाँगर र हौसला थपिएको छ। एक रिपोर्ट।
मध्य एटलान्टिक महासागरमा रहेको 10 ज्वालामुखी टापुहरूको देश केप भर्डेको टिम अर्जेन्टिनासँग हारे पनि स्वदेशमा भने राम्रो उत्साह देखिएको छ। विशेष गरी राजधानी प्राइयामा रहेका बालबालिकाहरूमा राष्ट्रिय टोली ब्लू सार्क्सबाट खेल्ने सपना पलाउन थालेको छ। इन्टिग्रेटेड फुटबल डेभलपमेन्ट स्कुलका विद्यार्थीहरू सुकुपिरा मैदानमा उत्साहका साथ फुटबलको आधारभूत सिप सिक्न व्यस्त देखिन्छन्। निलो जर्सीमा सजिएका ती युवा खेलाडीहरूले पासिङ ड्रिल र सुटिङ अभ्यास गरिरहँदा अभिभावकहरूले मैदान बाहिरबाट उनीहरूलाई हौसला प्रदान गरिरहेका छन्। EPIF का अध्यक्ष पेट्रो बटेनकोर्टका अनुसार विश्वकपमा केप भर्डेको उपस्थितिले फुटबललाई केवल खेलको रूपमा मात्र नभई उज्जवल भविष्यको मार्गका रूपमा हेर्ने अभिभावकहरूको संख्यामा वृद्धि भएको छ।
A chegada de Cabo Verde ao Mundial, os pais começaram a ver que, na verdade, futebol pode ser algo que possa levar os filhos a um patamar maior do que o palco em Cabo Verde. Daí que é normal que tenha havido mais interesse dos pais a trazer os miúdos para Para as diferentes escolas de formação.
युवा खेलाडीहरूले राष्ट्रिय टोलीका सदस्यहरूलाई टाढाका ताराका रूपमा नभई आफ्नै प्रेरणाको स्रोत र उदाहरणका रूपमा हेर्न थालेका छन्। बेटेनकोर्टका अनुसार बालबालिकाहरू भोजिन्हा, रायन स्टोपिरा र जोभान काब्राल जस्ता खेलाडीहरू जस्तै बन्न चाहन्छन्। आफ्ना देशका खेलाडीहरूले मेसी र क्रिस्टियानो रोनाल्डो जस्ता विश्वचर्चित खेलाडीहरूसँगै एउटै मञ्च साझा गरेको देख्दा उनीहरूमा थप हौसला मिलेको छ। इपिआइएफका प्रशिक्षणरत युवा गोलरक्षक डिगो सिल्भा कारखविजिया राष्ट्रिय टोलीका गोलरक्षक भोजिन्हाका ठूला प्रशंसक हुन्। उनले भोजिन्हाको हस्ताक्षर भएको बुट समेत सुरक्षित राखेका छन्।
Vozinha, porque ele estava a defender espetacular com a Espanha e eu também sou guarda-redes, eu fico a apoiar ele.
Eu quero ser como o Telmo Arcanjo.
अर्का युवा खेलाडी लियामले राष्ट्रिय टोलीका सदस्य टेल्मो अर्कान्जो जस्तै वा त्योभन्दा पनि राम्रो खेलाडी बन्ने लक्ष्य राखेका छन्।
Ou até melhor. O que eu mais gosto é sempre marcar golos e ficar com os meus colegas. Os que gostam muito de futebol, eles querem ser jogadores mesmo. Eles precisam primeiro aprender as bases do futebol. Então precisam estar numa escola.
Cape भर्डेको यसपटकको विश्वकप यात्राले मैदानमा नतिजा सोचे जस्तो नदिए पनि स्वदेशको फुटबलको भविष्यका लागि भने एउटा बलियो जग बसालेको प्रष्ट भएको छ।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
विवाद समाधान नहुँदा नेपाली कांग्रेस ऐतिहासिक संकटको मोडमा। असन्तुष्ट समूहद्वारा महाराजगञ्जमा सम्पर्क कार्यालय स्थापना। 15औं महाधिवेशनको कार्यतालिका बनाउँदै इतर समूह।
सामाजिक सञ्जालमा भाइरल हुने बाटो त्याग्न प्रधानमन्त्रीलाई कांग्रेस नेता आङदेम्बेको सुझाव। अव्यवस्थित र सुकुम्बासीका विषयमा संवेदनहीन नबन्न आग्रह।
जेनजी आन्दोलन सम्बन्धी मानवाधिकार आयोगको रिपोर्ट पुग्यो अन्तर्राष्ट्रिय मानव अधिकार उच्च आयोगको कार्यालयमा। अन्तर्राष्ट्रिय चासोसँगै कार्यान्वयनका लागि सरकार दबावमा आउने आकलन।
दिवंगत सर्वोच्च नेता खामेनीको अन्तिम शवयात्रामा लाखौं इरानी नागरिकको सहभागिता। खामेनीको अन्त्येष्टि समारोहलाई ध्यान दिँदै देशभरको सुरक्षा व्यवस्थामा कडाई।
र विश्वकप अन्तर्गत आज दुई खेलसँगै क्वार्टर फाइनल पुग्ने सबै टोलीको टुङ्गो लाग्ने। आज पोर्चुगल र स्पेन तथा अमेरिका र बेल्जियम बीच प्रतिस्पर्धा हुने।
अवस्था ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।